साथीहरू, आज मसँग र तपाईहरूसँग एउटा पुरानो तर अत्यन्तै प्रेरणादायी कथा हुनेछ। यो कथा कुनै पुस्तकबाट साभार छ, जसले जिन्दगी बिताउनेमा होइन, जिन्दगी जिउनेमा हौसला बढाउँछ। जमाना ठिकै चल्दै थियो, हिजो र आज पनि। तर भर्खरै जमानाले मानिसलाई एक कुनाबाट संसार देखाउन त सफल भयो। फलस्वरूप संसारले केहीलाई कुनाबाट ब्रह्माण्डसम्म चिनाए त केहीलाई उही कुनामै सजाएर मात्र राखे। यसै प्रसङ्गमा उक्त कथा यसरी सुरु हुन्छ। एका देशमा एउटा अत्यन्तै शक्तिशाली सम्राट थिए। ती राजा यति वैभवशाली थिए कि उनको चर्चा जताततै थियो। संसार प्रशंसामय थियो उसको निम्ति। उक्त सम्राटले अत्यन्तै सुन्दरी छोरी पनि थिइन्, जसलाई सम्राटले औधी माया गर्दथे। जसै उक्त राजकुमारी हुर्केर विवाहको लागि योग्य भइन्, सम्राटले उनको विवाहको संसारै सबैभन्दा तीक्ष्ण बुद्धि भएका युवासँग गराउने निमित्त गरे। कारण ती राजकुमारी उनको एक्लै सन्तान थिइन् र आफ्नो शेषपछि राजकाज आफ्नो छोरी ज्वाइँले सुम्पने चाहना थियो सम्राटको। तसर्थ उनले उसको दरबारको मुख्य प्रवेशद्वारमा यस्तो अजङ्गको ढोका बनाउन लगाए कि एकजना त के सयजनाले पनि उक्त ढोकालाई बलपूर्वक ढकेलेर खोल्न नसकोस्। सम्राटका भाइबहादुरहरूले पुरा एक वर्ष लगाएर आदेशअनुसारको ढोका तयार पारे। अब संसारभरि यो समाचार फैलियो कि सम्राटले सयजनाले धकेल्दा पनि नखोलिने अजङ्गको ढोका बनाएका छन्। जसले दिमाग लगाएर उक्त ढोकालाई एक्लै खोल्न सक्छ उसले राजकुमारी बिहे गर्न पाउँछ र सम्राटको शेषपछि राजकाज सम्हाल्छ। संसारभरिका सारा योग्य र विद्वान मानिसहरूका साथै राजकुमारहरू भेला भए। बाहिर विद्वानहरूको दिमाग लगाउन थाले कि ढोका कसरी खोलिन्छ। कसैले सम्भाव्यताको सूत्र प्रयोग गरे, कसैले आफ्नो पुरै दिमाग लगाए, तर उपाय लागेन। समय बित्दै गयो। सम्राटलाई छोरीको बिहे नहोला कि भन्ने पिरले सुक्न थालिसकेको थियो। भित्र सम्राट व्यग्र पर्खाइमा थिए, बाहिर विद्वानहरू दिमाग खियाइरहेका थिए। यही क्रम दिनदिनै चलिरहेको थियो। पहिलो, दोस्रो, तेस्रो, चौथो दिनमा एउटा मूर्ख घुम्दा घुम्दै त्यही दरबार छेउमा आइपुगेछन्। मानिसको भिड देखेर उक्तलाई अचम्म लागेछ। त्यहाँ जम्मा भएको भिडलाई मूर्खले सोध्यो, यहाँ के भइरहेको छ? के को भिड हो यो? भिडमध्येको एउटा मानिसले भिड हुनुको इति वृत्तान्त सुनाए। उक्त मूर्ख पढालेखा त थिएन, धेरै जान्ने पनि थिएन, विद्वान थिएन, दिमाग लगाउने कुरै भएन। तैपनि उसले एकपटक कोसिस गर्ने विचार गर्यो। सुरुमा त्यहाँका अधिकारीहरूले रोक्न खोजे, तर सम्राटलाई छोरीको बिहे नहोला कि भन्ने चिन्ता बढिसकेको थियो। त्यसैले सम्राटले उसलाई कोसिस गर्न दिनु भन्ने हुकुम दिए। मूर्खले अनुमति पाए। ऊ धेरै पढेलेखा थिएन। उसले उक्त ढोकालाई जताततै ड्याङड्याङ डुङडुङ लात मार्न थाले, ढकेल्न थाले। संयोगवश एकपटक उसको लात उक्त ढोकाको खोल्नको लागि लुकाएर बनाएको खुफिया बटनमा बजारिन पुग्यो। ढोका खोलियो। राजाको वचनअनुसार उनले राजकुमारी पाए। कालान्तरमा राजकाज सम्हाले। यहाँ भयो के भने समझदार विद्वानहरूले दिमाग मात्रै लगाए तर प्रयास गरेनन्। मूर्खले प्रयास गरे। समझदार विद्वानहरूभन्दा एक कदम अगाडि सरेर गए र सफल भए। अर्थात् जिन्दगीमा धेरै जानेर पढेर विद्वान बनेर केही गर्ने प्रयास गरिएन भने केही हुँदैन। भनिन्छ नि, सफल व्यक्ति भन्दा असफल व्यक्ति बढी सही हुन्छ। अर्थात् असफल मान्छेले गल्ती गर्दैन। सबैलाई थाहा छ, कारण उसको पहिले नै यो हुँदैन भनेर सोच्छ र केही गर्ने प्रयास गर्दैन। हामीलाई थाहै छ, थोमस एडिसनले हजार पटकको असफल प्रयासपछि बिजुलीको चिम बनाउन सफल भएका थिए। त्यसैले भनिएको छ, विद्वान समझदार मानिसहरू इतिहास पढ्छन्, बुझ्छन् र घोक्छन्, तर नालायक मूर्खहरू इतिहास रच्छन्।